हामी श्रम संस्कृति पार्कको प्रवेश गेटमा यति बेला हामी छौँ। अझै निकै जकी जकाउ देखिरहेका छौँ।
ल दर्शक महानुभाव, यति बेला खनिसकिएको रहेछ यो।
ल ए यो चाहिँ किसान
ल ओहो, ल यो चाहिँ हाम्रो अनावरण।
त्यो होइन
ल देख्दैछ हातमा।
कामहरू पनि गर्नु, कहाँ प्रयोग गर्न त्यो दुईटा हात, म त्यो भन्न चाहन्छु। यो दुईटा हातले नराम्रो, भयङ्कर नराम्रो काम पनि गर्छ, अहिले संसारै खतम पनि बनाउँछ।
सम्पूर्ण दर्शकवृन्द, हामी श्रम संस्कृति पार्कको प्रवेश गेटमा यति बेला हामी छौँ। अझै निकै जकी जकाउ देखिरहेका छौँ। सकिसकेछ।
र यहाँ दुःख गर्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु है। धरान उपमहानगरपालिकाको एउटा ठुलो गन्तव्य स्थलको रूपमा हामीले यो बनाउन सकेका छौँ। सुनौँ है, यो त्यसै बनेको छैन। श्रम संस्कृति पार्क भन्ने बित्तिकै पसिनाको धारा भनेर बुझ्नुपर्छ है। र देश विदेशबाट चाहिँ नि मान्छेहरू यहाँ के अरे आउनुहुन्छ र देश विदेशबाट हाम्रा समर्थकहरूले हाम्रो अभियानलाई मन पराउनु हुने मान्छेहरूले आर्थिक सहयोगहरू गर्नुभएको छ। यी सम्पूर्ण फलाइचाहरूमा तपाईँ देख्न सक्नुहुन्छ आफ्नो स्वर्गवासी पितृको नामसहितको फोटोहरू सहितको चाहिँ नि उहाँहरूले दान दक्षिणा दिएर भनौँ न यो चाहिँ नि निर्मित यो पार्क जुन छ। अहिले हामी श्रमदान पार्कमा छौँ। यता तपाईँको चाहिँ नि आरा धरान पार्कदेखि लिएर माथि मौनदास थुप्रै छ यहाँ हामीले होइन, रोज गार्डनदेखि लिएर हरेक ठाउँ। र यो हामीले चाहिँ नि बनाएको छौँ। र यो अहिले धरानको पार्कहरूमध्येको सबभन्दा धेरै मान्छे आउने र सबभन्दा धेरै नगरपालिकाको लागि इन्कम हुने ठाउँ पनि हो यो होइन। 10-15 रुपियाँले मात्रै मैले अघि बिहान देख्दै थिएँ 59 लाख कति सङ्कलन भइसकेको छ। तपाईँ हामी जस्तो एउटा गरिब देशमा होइन, इन्कम नभएको पालिका धरान उपमहानगरपालिका लगायतका छैन सबै पनि त्यही बिजोग छ स्थिति। त्यस्तोमा चाहिँ यसरी चाहिँ नि एउटा आर्थिक स्रोत थपेका छौँ हामीले। त्यसको बारेमा चाहिँ आज यो केक चाहिँ मैले देख्दैछु। अब बर्थडेको बारेमा त मैले धेरै भनिनँ होइन, त्यो चिज छ। र सबैजना सकारात्मक भएर लागिरहनुहोस् होइन। हाम्रो सबैजना मान्छेको खाँचो छ यहाँ होइन, यो चिज छ। र यसरी यो झकी झकाउ आज जुन किसिमले चाहिँ नि बेलुनहरू लगाएर चाहिँ यो तयारी गर्नुभएको छ, यहाँहरू सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो माली दिदी बहिनीलाई पनि धन्यवाद छ होइन। अल्छी नगरी काम गर्नुहोस् है। तपाईँहरू भनेको हर्क साम्पाङको तपाईँको चाहिँ नि होइन श्रममा आबद्ध भएर यहाँ काम गर्दै हुनुहुन्छ। भन्नुको मतलब हामी कोही पनि अल्छी बन्नु हुँदैन है। सबैले मिलेर काम गर्नु, सबैजना हामी एकदम धेरै पौरखी बन्नुपर्छ। यो केही पनि भएको छैन अहिलेसम्म, हामीले गरेकै छैन, काम सुरु भएकै छैन, यसरी बुझ्ने हो है। मैले बारम्बार भन्ने गर्छु नि, हाम्रो आँखाले जुन क्षितिजसम्म देख्छ त्यहाँसम्म हाम्रो पाइला पुगेको, हाम्रो चाहिँ नि पसिना बगेको हुनुपर्छ, त्यो छ। र टाकटुक यतातिर चाहिँ नि हामीले रोपेको बिरुवाहरू हेर्नु होला, राम्रो गर्नु होला, त्यो भन्न चाहन्छु। हाम्रो साथीहरू सबैजना अभियानमा आउनुहुने सबैजनालाई धन्यवाद छ। र यहाँ यो चाहिँ नि मूर्तिहरू बनाएर हाम्रो रोजनजीले होइन उहाँको कला प्रस्तुत गर्नुभएको छ। यसको लागि सबैको शुभेच्छाको खाँचो छ, सबैको समर्थनको खाँचो छ। तपाईँहरूले गर्ने हो है। देश हामी सबैको भइसकेपछि हामी सबैले गर्ने हो। यो त मेयरले मात्रै कुदी हिँडेर हुँदैन है, कर्मचारीले मात्रै यसो गर्नु खोजेर हुँदैन, सबैले गर्नुहुन्छ काम, त्यो भन्न चाहन्छु। र सबै कुराको लागि धन्यवाद दिन चाहन्छु अन्त्यमा। ल अब त्यो ल्याउनुहोस्, कता हो त्यो पनि अब गरौँ है त। ल आउँछ कि बाल्नु नआउनु पनि सक्छ होइन।
ट्राई गर्छु।
ए
तपाईँको चाहिँ बलिसकेछ, यो ढिलो बल्ने तपाईँको है।
ल ल
Happy birthday
श्रम संस्कृति पार्क
happy birthday मेयर साहब। ल
ल हस्, thank you, thank you so much. यो पनि काट्नुपर्ने?
हजुर।
ल, माया लाग्दो केक कसरी काट्नु नि?
बडो गजब
माथिबाट काट्नु।
ल ल, कत्रो काटिदिएँ आज
आराधनाले।
माया लाग्यो सरलाई।
है। ल ल, हुन्छ, यो भयो।
म्यामले खुलाइदिनु न सरलाई, ठिकै छ।
ल यो अब लगेर
छोरी सरलाई खुलाइदिनु अनि अरू चाहिँ हामी बाँड्छौँ।
हो र, हुन्छ ल,
अब सरले पनि म्यामलाई खुलाइदिनु।
हो र, ल ल, हस्, thank you, ल thank you so much, thank you so much.
खै उ त्यो ल्याएको अनु कहाँ गयो?
ल ल, अब यो के के गर्नुपर्ने गर्नुहोस् है।
ऊ त्यो तुनाहरू लिएर आइज न त्यहाँ।
ल ए ल ल, हस् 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 हस्, धन्यवाद।
बधाई छ, तपाईँ यस्तो मान्छे जन्मिरहनु पर्यो धेरै धेरै।
त्यहाँ चौटपट्टि उताबाट लिएर आउनु न।
हुन्छ, हस् हस् हस्
मेडम
हस् हस्,
अनि यहाँ सकेन त्यहाँ गरौँ है मेरो साथ, अनि त्यहाँ सकेन यहाँ गरौँ ल।
हजुर
ए तल
यो चाहिँ कसको हो यो रोजन सर?
त्यहाँ चाहिँ हामीले अनावरण गर्ने,
तल अनावरण मात्रै हो मूर्तिको।
हुन्छ, त्यो पछि कुरा गरौँला हजुर है।
अनावरण मात्रै।
अहिले यसो नाचगान गरौँ,
यो चाहिँ हाम्रो दिदीबहिनीहरूको ऊबाट,
ए दिदीबहिनी भन्नाले
नाचगान गरौँ अहिले है।
यो काउन्टरबाट चाहिँ,
ए यो काउन्टरबाट,
अहिले त्यो पछिको कुरा योजनाहरू गर्दैछौँ।
यो काउन्टरबाट
काउन्टरबाट।
आज चाहिँ नाचगाना रमाइलो हो है। हस् हस् हस्, धन्यवाद।
उहाँहरूको तर्फबाट आज स्पेसल
यो चाहिँ विशेष गरेर हाम्रा जति पनि माली दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले
यो माली ग्रुपको।
ए ल, उहाँहरू दिदीबहिनीहरूले ओके।
चाहिँ नि मेयर साहबको बर्थडे सेलिब्रेसन गरिदिनु भएको रहेछ।
ल, यहाँ जति पनि यहाँ काम गरेर बस्नु भएको छ उहाँ दिदीबहिनीहरूको तर्फबाट हो यो।
भने अगाडिपट्टि हामी देख्थ्यौँ त्यो यो अर्को चाहिँ केक तपाईँहरूले देखिरहनु भएको छ।
तल मूर्ति लाग्ने
यो चाहिँ श्रम संस्कृति पार्क आजदेखि चाहिँ नि शुल्क लिन थालेको दिनको चाहिँ नि यो केक रहेछ दर्शक महानुभाव।
यो जाउँ
ल
ल कता हो यहाँ तल?
यो पनि अनावरण गरौँ छ, धेरै दिन भयो कि राखेको। अब दाताहरू चाहिँ बाहिरै छ, उहाँले आज उहाँको बर्थडेकै दिन उहाँलाई हाम्रो सरप्राइज गिफ्ट गर्नुभएको छ कि यो
ए आज अवसरमा राम्रो ल
ल
तिनवटा है।
ए यो चाहिँ
ओहो
तल्लोबाट सुरु गरौँ।
किसान।
किसानी हो,
ल
एउटा म्युजियम भयो अब चाहिँ कथा मिलेको छ।
ल ओ my God,
ल केही भन्नुहोस्
ल यहाँनिर तपाईँ
बडो
त्यसरी,
यता भयो भने म
गजबको।
तपाईँले केही भन्नुहोस् ल।
एक्लो आइहाल्छु है। मेरो साहब माथि बस्दैन
हो
र त्यसमा आज मेयर हर्क साम्पाङजीको जन्मदिनको अवसर पारेर नै यहाँनिर श्रमदान चौतारीमा रहेको संरचनाहरू जुन बाँकी रहेको थियो अनावरण गर्ने, त्यो अनावरण हुँदैछ।
होइन, यहाँ पहिला केही केही बोल्ने अनि मात्रै काम हुन्छ त। ए
भाउजूले गर्नु, भाउजूले
ठिक छ, ठिक छ, म हेर्ने मात्रै हो।
दर्शक यति बेला यो प्रतिमा अनावरण गरिरहनु भएको छ।
सबैजनालाई नमस्कार, welcome गरेँ, स्वागत गरेँ एकमुष्ट यहाँ अतिथि सबैजनालाई नै अतिथि आज विशेष गरी आज चाहिँ मेयर हर्क साम्पाङज्यूको जन्मोत्सव। आज चाहिँ हामी श्रम संस्कृति पार्कको यो काउन्टरहरूबाट पनि हामीले टिकट लिनु थालेको र पैसा कलेक्सन गर्नु थालेको पनि आजकै वर्ष दिन रहेछ। त्यसले गर्दा पनि यो अवसरमा दुवै अवसरमा यो चाहिँ एउटा यस्तो मूर्ति छ कि श्रम संस्कृति पार्कमा चाहिँ हामीले हजारौँ बिरुवाहरू रोपियो, त्यो बिरुवालाई सेभ गर्नुपर्छ, सेभ the nature भनेर यसको मिनिङफुल रहेको छ। यहाँ चाहिँ हामी बिरुवा रोप्छौँ, बिरुवा रोपेको हुन्छ, त्यसलाई बचाउँ भन्ने छ। यो मूर्ति चाहिँ डोनेट गर्नुभएको छ पोखरावासी नरेन्द्र गुरुङले। उहाँ हाल युके हुनुहुन्छ, पोखरा आइसक्नु भएको थियो, यहाँ हामीले खबर पनि गरेको थियौँ, उहाँ बाइचान्स आउनु सक्नु भएन। मेयर साहबको जन्म उत्सवकै उपलक्ष्यमा यो चाहिँ मेरो एउटा गिफ्ट भयो। उहाँहरू तपाईँहरूले चाहिँ यसलाई अनावरण गरिदिनु होला, हामी नभए पनि भनेर उहाँले सन्देश पठाउनु भएकोमा हामी यो अनावरण गर्दैछौँ। उहाँलाई एकचोटि ताली बजाइदिउँ सबैजनाले। त्यसले चाहिँ यो सुन्दर एउटा स्वागत गर्ने मूर्ति चाहिँ सौजन्य गर्नुभएको छ। अब यो लेखेको म पढ्नको लागि हाम्रो सत्यजीलाई, उहाँको क्यामेरा कसले गरिदिने, तपाईँको भोइस पनि मैले सुन्नु हो अलिकति
होइन, तपाईँ भाउजूलाई दिनु न। होइन भाउजूलाई, अमिता भाउजू तपाईँ गर्नु, तपाईँले गर्नु,
यो पढिदेऊ न, उहाँको डिटेल्स पनि पढिदिनु पर्नेछ ल,
तपाईँको धेरै मिहिनेत।
स्वागत स्तम्भ, यो चाहिँ welcome statue रहेको छ।
अलिक सुन्ने गरी।
अगाडिपट्टि सौजन्यकर्ता हुनुहुन्छ श्रीमान नरेन्द्र कुमार गुरुङ, श्रीमती लक्ष्मी गुरुङ र छोरी सोनी गुरुङ, ज्वाइँ मनिष गुरुङ र छोरा स्वर्णिम गुरुङ, ठेगाना पोखरा, हाल चाहिँ उहाँहरू युके हुनुहुन्छ। पोखराको माया धरानवासीलाई भनेर मुनिपट्टि।
Thank you, धन्यवाद। अब म लामो समय नलिकन यो मेयर साहबले तानिदिनुहोस् यसलाई सर, यसलाई अनावरण गरौँ अनि बिरुवा पनि रोपिदिनु है तपाईँकै हातबाट।
ओ ताली
ओ ल ताली, ओहो
दामी।
अब त्यहाँबाट साइडबाट चढेर अलिकति यसलाई फुल रोप्नको लागि
ए ओ my God,
यो तलै जमिनसम्मै माटो बनाउँदाखेरि
ओ ल दर्शक महानुभाव, यति बेला खनिसकिएको रहेछ।
यो कसरी च्यात्ने काका तपाईँले गर्नुहुन्छ?
यो जुन हातमा छ यो अन्जुली छ, यो अन्जुलीले चाहिँ यति बेला यो बिरुवा यति बेला यहाँ रोपिराख्नु भएको छ दर्शक महानुभाव।
होइन, उहाँ उहाँले PhD गरिसक्नु भएको छ। यसलाई चाहिँ अगाडि फर्काइदिनु हो। ए हो, ल ठिक छ। ए होला, फ्रन्ट ए होला, कता हो?
होइन, यसरी नै, यसरी नै हो, यसरी नै
ए यस्तरी झ्याप्प हुन्छ।
है।
ल thank you. अब यो बिरुवाले
हुन्छ
फ्लावरहरू यता
मावरा पायो बुढीवाले पनि आज
यो चाहिँ साइडमै रोप्ने हो, भरे यो रोपौँला अहिले। यो चाहिँ यहाँनिर।
नाना
ल ताली।
बिरुवा ताली
अब अर्को हामी कार्यक्रम गर्छौँ।
माला पनि लगाइदिनु, एउटा माला छ, माला पनि लगाइदिनु
माला
माला ए
भाइ उहाँ नानासँग छ त।
यसलाई फुललाई औँला औँलामा जोड्दा हुन्छ कि
हो, त्यो औँलामै एउटा हुन्छ कि। ए ल
हात केलामा है।
दामी भयो।
ल अब माथिल्लो
यो
पेपर दिएँ नि, मेरो पेपर दिएँ नि।
ल अब यो भयो,
ल यहाँ यति बेला दाता हुनुहुन्छ पोखराबाट चाहिँ यो चिज चाहिँ सौजन्य गरिदिनु भएको छ। यसको अनावरण भइसकेको छ। यो कस्तो हो भन्ने खालको कुरा चाहिँ नि तपाईँलाई थाहा पाइसक्नु भएको छ यो।
हाम्रो दत्त मामाज्यूलाई उहाँलाई थाहा छ कि यसको बारेमा, दाताको बारेमा पनि यहाँ त लेखेको छ। हुनु चाहिँ हामीले यो तिनवटा दाताहरूलाई एकै ठाउँमा आज चाहिँ हामी यो उहाँहरूलाई धन्यवाद दिँदैछौँ। त्यसले गर्दाखेरि उहाँको कोही मान्छे प्रतिनिधित्व हुनुहुन्थ्यो कि भनेर दत्त मामालाई गरेको थिएँ। उहाँ दत्त मामा नै हुनुहुन्थ्यो विशेष गरी। ठिकै छ, उहाँ आउनु भएको छैन। यो चाहिँ एउटा अनौठो नमानिदिनु होला। यो एउटा चाहिँ हामीले श्रम संस्कृति पार्कमा चाहिँ भनौँ मेयर हर्क साम्पाङज्यूको एउटा स्लोगन अभियान नै छ कि प्रकृति, संस्कृति र प्रविधि, त्यसै गरी नेचर, कल्चर, एडभेन्चर अनि कला संस्कृति। अनि यहाँ चाहिँ हामी के गरेको छौँ त, यो जति पनि मूर्तिहरू बनेको छ, कति बाक्लो लाग्ला, कति धेरै लाग्ला, तर यसले धेरै मिनिङफुल बोकेको छ, यसले कथा बोकेको छ र किताब हो यो इतिहासको। यहाँ चाहिँ हामीले त्यही तरिकाले गरेर चाहिँ एउटा ओपन म्युजियम बनाउन सफल भएको छौँ हामी। यसले गर्दा यो एउटा कल्चरलाई पनि हामीले थोरै समेटेको छौँ। यो चाहिँ एउटा च्याब्रुङ हो, च्याब्रुङमै हामी प्लान्ट रोप्छौँ, फुल हुन्छ फेरि यसमा पनि। यसले चाहिँ नेचर कल्चरलाई दुइटैले समेट्छ। दाता हुनुहुन्छ, म दाता वाचन गरिदिउँ मेयर सर।
भनिदिनु।
पहिला ओपन गरौँ, खोलिदिउँ पहिला, सरी पहिला गरौँ।
होइन, पहिला चाहिँ ऊ चाहिँ गरौँ ल।
दाता हुनुहुन्छ श्रम संस्कृति पार्क धरान 20। विगत 35-40 साल अगाडि यो ठाउँ तराई मधेस छुट्ने स्थल रहेको थियो। बाटो हिँड्दा कसैलाई केही नहोस् भनेर नाग नगिनी देवी देवता भगवान परमेश्वर र सुम्निमा पारुवा युमा थेबा प्रकृतिलाई फुलपाती चढाउँदै उकालो हिँड्ने पूजा थानको संरक्षण गर्दछौँ। साथै खनखान र नयाँ संरचना बनाएकोमा क्षमा माग्दै सिलामसाकमा च्याब्रुङ सोलेवा लुङ राखेका छौँ भनेको छ। यो चाहिँ के अरे उ भयो, लुङ भनेको तलको ढुङ्गा। यो ठाउँमा चाहिँ अब हामीले यत्रो खनजोत गऱ्यौँ, यहाँ भनिहाल्यौँ, खनजोत गऱ्यौँ, भूमिलाई पनि पूजा गर्नुपर्छ, माफ माग्यौँ। पहिला नि यो ठाउँमा ढाक्रेहरूले चाहिँ अब हामी उकालो लाग्यौँ, टाढो छ बाटो, हामीलाई केही नहोस् कसैलाई भनेर यहाँबाट चाहिँ उहाँहरू एउटा भूमिलाई पूजा गरेर जान्थ्यो अरे। त्यो सम्झनालाई पनि हामीले अहिले जीवित राखेको छौँ, हामीले नयाँ संरचना गरेको छौँ। सरी माग्दै यसलाई उद्घाटन गरिदिनु हुन मेयर साहबलाई अनुरोध गर्दछु।
ल
ए दाता हुनुहुन्छ, सरी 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 दाता छुट्याएको छु है भन्नु पर्दैन। श्री अरुण कुमार हुप्पा चोङबाङ र श्रीमती अमृता पेयाङ सावा धरान 15 सुनसरी, बुबा स्वर्गीय वृक्षबहादुर हुप्पा चोङबाङ र आमा स्वर्गीय आइतमाया तुम्बामफेको सम्झनामा निर्माण गरिदिएका छौँ। Thank you, धन्यवाद। उद्घाटन गरिदिएको।
ल ल यो च्याब्रुङ अनावरण।
ताली अहिले राखिराखौँ, फेरि हामी यसलाई चाहिँ अलिकति झम्म हुने खालको प्लान राखिदिने।
ल दर्शकबिन, यति बेला यो च्याब्रुङको पनि अनावरण भइसकेको छ।
यो खसेन, अर्को चाहिँ राखिदिनु पर्ने। धन्यवाद। हाम्रो प्रकृतिलाई पनि हामी यहाँनिर पूजा गऱ्यौँ।
ल फेरि अब अर्को प्लासतिर जानेछौँ। ल अर्को चिज रहेको छ यहाँ फेरि।
अलिकति मात्रै गरिरहेको छु है।
दर्शक महानुभाव, यहाँ के छ त भनेर
अब पाला आएको छ हाम्रो म्याडम कता हुनुहुन्छ?
मलाई पनि निकै उत्सुकता भइराखेको छ।
हजुर पनि साथमै रहिदिनुहोस् है।
फेरि अर्को एउटा संरचना, अब यो पनि अनावरणको तयारीमा दर्शक महानुभावहरू आज एकपछि अर्को आज सरप्राइज भइरहेको छ।
अब यो फेरि हामी एउटा ऐतिहासिक स्तम्भ चाहिँ अनावरण गर्दैछौँ।
मेयर हर्क साम्पाङज्यूको जन्मदिनको अवसरमा।
यो चाहिँ हाम्रो मेयर साहबले भन्नुहुन्छ माटो छुनुपर्छ। माटो छुएको पुर्खाहरू जसले माटो उब्जाएर माटोलाई उर्वर भूमि बनाएर हामी बाँच्यौँ र हामीले अहिले चाहिँ धरतीमा रहन सफल छौँ, जीविका उपार्जन गर्न, त्यसकै सम्झनामा र साथै किसानहरूलाई विशेष गरी सम्मान अहिलेसम्म गरेको छैन, उहाँहरूको किसानहरूको मूर्ति बन्यो अहिले र बनाउन हामी सफल भयौँ। दाता हुनुहुन्छ उहाँ अहिले युके अमेरिका हुनुहुन्छ, हजुर, ए हाम्रो दिदी हुनुहुन्छ, कहाँ पो जर्मनमा, उहाँको प्रतिनिधिले हाम्रो दिदी हुनुहुन्छ, सरी है, बडामा सुनिता।
वडा अब सुनिँदा
म यो पढ्न गएँ है त। सानो छ खेत सानो छ बारी सानै छ जहान, सानो छ खेत सानो छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। यो चाहिँ कविता छ। काँधको शोभा हलो र जुवा, हातमा कोदाली, जीवन धान्न गर्नु नै पर्ने उकाली ओह्राली। कति राम्रो शब्द हामीले सायद सानोमा पढेको थियौँ होला है। उहाँहरू हुनुहुन्छ सम्पूर्ण, उहाँले लेख्नु भएको छ सम्पूर्ण किसानहरूलाई सम्मान स्वरूप यो किसानको मूर्ति हाम्रो पितृहरूको सम्झनामा समर्पित गर्दछौँ भन्नुभएको छ। उहाँहरू हुनुहुन्छ पूज्य बाबा स्वर्गीय जङ्गबहादुर राई र आमा स्वर्गीय मदन कुमारी राई तथा ससुरा स्वर्गीय किशोर कुमार फोम्बो र सासू स्वर्गीय लक्ष्मी माया फोम्बोज्यूको पुण्य स्मृतिमा यो किसानको मूर्ति निर्माण गरिदिएका छौँ। उहाँहरू हुनुहुन्छ सौजन्यकर्ता छोरा बुहारी, छोरा हुनुहुन्छ किसन राई, बुहारी हुनुहुन्छ गङ्गा राई लिम्बू प्लस नातिनी संस्कृति राई, ठेगाना धरान 16, हाल जर्मनी, ए धरान 13, सरी धरान 13। उहाँलाई धेरै धेरै धन्यवाद, एकचोटि ताली बजाइदिउँ सबैजनालाई। यो किसानको मूर्ति चाहिँ हाम्रो पुर्खाको मूर्ति अनावरण गरिदिनु हुन म्याडम र सरलाई नै म अनुरोध गरेँ। यसलाई चाहिँ म अलिक सजिलो एकताटि एकजना आइदिनु होला। ल म्याडम, ल
ल एकैसाथमा
हुन्छ, यसो गर्दा हुन्छ। ल
ल बडो गजबको यो किसानको हलो जुवा बोकेको जुन यो मूर्ति हामी भर्खरै मेयर साहबले
धन्यवाद। अब थोरै मेयर साहब यहीँ बसिदिनु होला अलिकति केही धन्यवाद
र किसानको प्रतिमा एकदमै
संयुक्त रूपमा चाहिँ नि
तिनैजना दाताहरूलाई धन्यवाद दिइदिनु हुन
निकै सुन्दर आकर्षक।
अनावरण गरिसक्नु भएको छ।
हार्दिक अनुरोध गर्छु मेयर साहब मुखबाट। Thank you.
ल, धन्यवाद छ हाम्रो रोजन सरलाई र जो जतिले उहाँलाई चाहिँ नि यो मूर्तिहरू बनाउनका लागि सहयोग गर्नुभएको छ, स्टुडियोमा रहनुहुने हाम्रा दाजुभाइहरू, म्यामहरू पनि हुनुहुन्छ होला सायद त्यहाँ, होइन? सबैजना जो जति एसोसिएटेड हुनुहुन्छ यो विषयमा, मूर्तिकला रोजन स्टुडियोमा काम गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। अनि धेरै धेरै धन्यवाद छ हाम्रो चाहिँ नि सहयोगदाताहरूलाई, जसले यो खालको प्रतिमाहरू यहाँ राख्नका लागि आर्थिक रूपमा उहाँहरू मलाई लाग्छ विदेशमा हुनुहुन्छ होला, उहाँहरूले सहयोग गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। अब यी कुराहरू हाम्रा सम्पत्तिको रूपमा, नगरको सम्पत्तिको रूपमा हामीले प्राप्त गरेका छौँ। अब यो सम्पत्तिलाई संरक्षण गर्नका लागि नगर प्रहरीले मात्रै संरक्षण गरेर हुँदैन, नगरपालिकाले मात्रै संरक्षण गरेर हुँदैन। यो श्रम संस्कृति निर्माण गर्नका लागि सहयोग गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई सम्झन चाहन्छु आज म, जहाँ लाखौँ लाख मान्छेहरूले बिरुवा रोप्नेदेखि लिएर ढुङ्गा बोक्नेदेखि लिएर होइन, यो तटबन्धन गर्नेदेखि सबै काममा जुन सहयोग गर्नुभएको छ, तपाईँहरू सबैजना को चाहिँ नि चासो र चिन्ता र संरक्षणको पहलको खाँचो छ। र जो जतिले काम गर्नुभएको छैन तपाईँहरूको पनि यो चाहिँ नि साझा सम्पत्ति भएको कारणले संरक्षण गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र तल त्यो के अरे हात को आकृतिदेखि लिएर यता च्याब्रुङदेखि लिएर किसानको प्रतिमा होइन, तिनवटा प्रतिमा आज अनावरण भएको छ। र यसका फाल्टै फाल्टै तपाईँको चाहिँ नि महत्त्वहरू छन्, अर्थहरू छन् है। हात दुईटा हात नै हो हाम्रो शक्ति, हात नै हो बजेट, हात नै हो सब। यो दुईटा हातले नराम्रो काम पनि गर्न सक्छौँ हामी, होइन? अहिले कसैलाई कुट्ने, कसैलाई चाहिँ नि लुट्ने काम पनि यो दुईटा हातले गर्न सक्छ भने त्यही दुईटा हातले निर्माणका कामहरू पनि गर्न सक्छ, कलाका कामहरू पनि गर्न सक्छ। कहाँ प्रयोग गर्ने त्यो दुईटा हात?
म त्यो भन्न चाहन्छु। यो दुईटा हातले नराम्रो, भयङ्कर नराम्रो काम पनि गर्छ, अहिले संसारै खतम पनि बनाउँछ भने यो संसारलाई बनाउने काम पनि यही हातले गर्छ। म भन्छु यो दुईटा हातले चाहिँ जहिले पनि रचनात्मक कामहरू गरौँ, ध्वंसात्मक काम नगरौँ, विनाश नगरौँ है। र अरूको नराम्रो यो दुईटा हातले कहिले पनि गर्न नपरोस्, नगरोस्। सबै नेपालीहरूको, सबै संसारैभरि नेपाली मात्रै के भन्ने, साह्रै सबै नेपालीहरू साथसाथै सारा मान्छेको दुईटा हातले चाहिँ रचनात्मक कामहरू गरोस्, त्यो पनि भन्न चाहन्छु। र यो श्रम संस्कृति पार्कमा श्रम छ, यहाँ श्रम गरिरहोस् हातहरूले भन्ने चाहना। च्याब्रुङको आफ्नै गाथा छ होइन, आफ्नै गाथा छ। च्याब्रुङको तपाईँको चाहिँ नि प्रतिमा पनि सुन्दर आएको छ है। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। संस्कृतिलाई बिर्सनु हुँदैन भन्ने हो होइन। संस्कृतिलाई बिर्स्यो भने हामी भनेको एउटा लुगा लाउने जनावर मात्रै बन्छौँ। त्यसले गर्दाखेरि लुगा लाएर त हिँड्छ तर जनावर हो भने जस्तो संस्कृतिले हाम्रो मनोविज्ञानको विकास गरेको छ होइन। हामी के सोच्छौँ, के बोल्छौँ, कसरी खाना खान्छौँ, कतिचोटि खान्छौँ, कति बजी सुत्छौँ, कति बजी उठ्छौँ, हाम्रो आमालाई कस्तो किसिमले बोलाउँछौँ, बाउलाई कस्तो किसिमले बोलाउँछौँदेखि लिएर सबै कुरा चाहिँ हाम्रो संस्कृतिले भर पर्छ, संस्कृतिमा भर पर्छ है। त्यसले गर्दाखेरि संस्कृतिको कुराहरू हामीले बचाइराख्नुपर्छ भन्ने पनि हो। किसानको कुरा गर्दा चाहिँ म चाहिँ हिजो आज मैले थुप्रै सोध्छु, किसानले भन्दा ठुलो काम अरू कसैले गरेको हुँदैन रहेछ होइन, हुँदैन रहेछ। त्यसले गर्दाखेरि किसानी काम जुन छ, किसान खेती जुन गर्छ मान्छेले, भात बनाउने काम, दाल बनाउने काम, भन्नु मतलब भोजन उत्पादन गर्ने काम, त्यो नै सबभन्दा ठुलो काम हो। अरू अरू काम भनेको त्यो तपाईँको चाहिँ नि त्यसपछिका कामहरू हो। त्यसले गर्दाखेरि किसानलाई सम्मान गर्नुपर्छ भने श्रम संस्कृति पार्कमा यो प्रतिमाले हामीलाई बुझाइरहेको छ, देखाइरहेको छ, प्रेरणा पनि दिइराखेको छ होइन। अब यसलाई हलो भन्छ होइन, यो हलो उता जुवा होइन, हलुडमा पक्रेर हिँडेको छ होइन। यतापट्टि यसलाई थाली भन्छ, यसलाई करुवा भन्छ। यो पनि के अरे सिकाउनुपर्छ यहाँ विद्यार्थीहरूलाई लिएर होइन। यसलाई अणौ भन्छ क्यार होइन। यो हरिस होला कि के हो कोनि, मलाई थाहा छ हरिस हो। यता माथि बेसा होइन, सबै थाहा छ नि होइन। यो कुरा पनि पढाउनुपर्छ। अब के हो के हो हलो भनेको छ, थाहै छ। त्यसले गर्दाखेरि अब यो कुराहरू भनेको हाम्रो मौलिकता हो। यसरी हलो चलाई चलाई खेतबारी जोतेर तपाईँको अन्न छरेर हामीलाई हाम्रो पुर्खाले नबचाइदिएको भए अहिले हामी कम्प्युटर चलाउने र मोबाइल पक्रिने जमानामा आउनु सक्दैन। त्यसले गर्दाखेरि हलो भन्ने बित्तिकै किसान भन्ने होइन, हलो भन्ने बित्तिकै चाहिँ पूजा गर्ने एउटा चाहिँ नि हो भन्छ। अब यहाँ श्रम संस्कृति पार्कमा मैले घोषणा गरेको छु, अब हलोहरू होइन, रियल हलो जुवाहरू पनि अब मैले यहाँबाट भने मलाई इस्कुस चाहिन्छ भने बोराको बोरा इस्कुस आयो आज मेरो जन्मोत्सवमा उपहार, त्यो इस्कुस रोप्छौँ उता जङ्गलमा, तर बाँदरले निकालेर खाइहाल्छ भन्ने छ, खाओस् है त्यसले कति होइन, कति त नखाला नि त, नखाने उम्रिन्छ होइन, खाने त खाओस् न, त्यो छ। अब यतातिर हलो जुवा होइन, डाँडे डाँडे भन्थ्यौँ के अरे यस्तो खालको होइन, अनि फेउरीहरू पनि राख्नुपर्छ यहाँ सजाएर है। अब दुईटा गोरु नै चाहिँ पाल्न सक्छ नि त, सकिन्छ कि सकिँदैन, नत्र त्यहाँ देखाउनु पर्छ रियलमा होइन। भन्नुको मतलब कृषिलाई हामीले कृषि प्रधान देश भनेर भन्छौँ मात्रै, कृषिलाई बिर्स्यौँ। त्यसले गर्दाखेरि हामी अहिले पैसा नहुनुको मेन कारणै त्यो कृषि भनेको सबभन्दा ठुलो उत्पादनको कर्म हो, त्यसलाई हामी गरिरहन्छौँ। र अन्त्यमा सबैजनालाई आज सबै खालका कार्यक्रमको लागि यो दुःख गर्नुभएको छ, व्यवस्थापन गर्नुभएको छ, खाजा खुवाउनु भएको छ, कतिले केक ल्याउनु भएको छ होइन, केक खुवाउनु भएको छ, त्यो सज्जी के अरे साजसज्जा गर्नुभएको छ, बेलुनहरू लगाउनु छ, जो जतिले यहाँ सहयोग गर्नुभएको छ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो एउटा श्रम संस्कृति पार्क भन्ने इतिहास हो होइन, यो इतिहास हामीले लेखेका छौँ, यो पसिनाले लेखेको इतिहास हो होइन, यो मेटिँदैन, कहिले पनि मेटिँदैन, त्यो छ। र त्यही भन्न चाहन्छु सबैजनालाई र पत्रकार साथीहरूलाई पनि हार्दिक धन्यवाद छ। तपाईँहरूको क्यामेराले सधैँभरि होइन राम्रा राम्रा कुराहरू, सकारात्मक कुराहरू होइन, एकता र तपाईँको चाहिँ नि मिलेमतोमा जोड दिने सामग्रीहरू प्रस्तुत गरिरहोस्, जसको कारणले देश र तपाईँको चाहिँ नि जनताले विकास र सेवा सुविधा चुस्त दुरुस्त रूपमा पाइरहन् भन्न चाहन्छु।
र वान्स अगेन हाम्रो रोजन सर, उहाँको स्टुडियोमा काम गर्नुहुने, यो पार्कलाई तपाईँको चाहिँ यसरी बनाउनु हुने सम्पूर्ण तपाईँको श्रमदाता, कर्मचारी होइन, सबै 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 सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार सर, जय होस्।
धन्यवाद मेयर साहबलाई। अनि आजको कार्यक्रम पनि हामी दाताहरूलाई धन्यवाद दिइसक्नुभयो, हामीले त्यति नै दिन सक्यौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। जो जसले चाहिँ टिकट काटेर आउनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद, जो जसले आएर सेयर गर्नु उहाँलाई धन्यवाद। र यति भन्दै म पनि बिदा चाहन्छु, कार्यक्रम यहीँ बन्द गरौँ। के आज म्याडमले केही बोल्नु थियो कि?
ल
धन्यवाद।
ल
ल
जोतारो चाहिँ छैन रहेछ,
जोतारो छैन,
जोतारो चाहिँ
यसलाई के भन्छ सर? यसलाई
जुवा,
यसलाई जुवा हो।
जुवा।
यसलाई सोइला।
हाम्रो पुर्खा निकै थाक्नु भएको रहेछ, त्यो भएर चाहिँ यो तपाईँको हलुङ्गोमै बोकेर हिँड्नुभएछ कि गोल जोतिसकेर, नत्र त काँधमै लाउनु पर्ने।
होइन, डर त डरै हुन त बोकेर हिँड्नु भनेको होइन।
ए डोरी नत्र
ल अझ प्रष्टसँगले यहाँ म देखाउँदैछु तपाईँहरूलाई।
जोतारो चाहिँ
त्यसको त्यहाँ गोरुको यहाँ बाँधिन्छ होइन।
हजुर अब त्यो
सम्पूर्ण दर्शकवृन्द यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ च्याब्रुङ, त्यसै गरी तल हातको चाहिँ प्रतिमा हामीले देख्न सक्छौँ
अलिक कडा पो आयो भयो। ए हो,
भने यो तिनवटा संरचना यति बेला यहाँ अनावरण मेयर साहबको चाहिँ नि बाहुलीबाट भएको छ।
यसलाई के भनिन्छ? यसलाई
दर्शक महानुभाव, यति बेला विशेष सबै विशेष छन्, त्यो विशेष मध्ये पनि अलिकति बच्चाहरूले चाहिँ सिक्नै पर्ने, अहिले छोड्दै ल्याएको चिज जहाँ यही किसान गरेर हामीले उत्पादन गरेर हामी खान्छौँ होइन, त्यो चिजको अझै यहाँनिर चाहिँ चित्रण गरिएको छ।
सैला होइन, यो होइन, यो पुरैलाई चाहिँ पुरैलाई त्यो त सैला भन्दैन कि, यसलाई पुरैलाई जुवा भयो, यो सैला भयो, यो दुईटालाई सैला हो होइन, यो हलुङ्गो होइन, यो हलुङ्गो भयो, अनि यो हरि, अनि।
यो चाहिँ जुवा, यो हनुलो, यो चाहिँ हरी, यो हल, यो अनौ।
दर्शकवृन्द, अब भनेपछि मेयर साहबको यहाँनिर दुईवटा केक यहाँ पनि काटिएको छ यो श्रम संस्कृति पार्कको यो श्रमदान चौतारामा। यो नाचगान सुरु भइसकेको रहेछ। मेयर साहबको जन्मदिनको अवसरमा आज तिनवटा जुन प्रतिमाहरू संरचनाहरू भर्खरै उहाँले चाहिँ नि अनावरण गर्नुभएको छ दर्शक महानुभाव, र बडो खुसीको खबर रहेको छ। र आज तपाईँहरू यहाँ देख्दै हुनुहुन्छ बडो निकै तामझामका साथ यो श्रमदान चौतारीलाई चाहिँ नि बेलुनले लगाएर चाहिँ नि मेयर साहबको यो जन्मदिनको अवसरमा चाहिँ नि झकास बनाइएको रहेछ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै पुरै देख्न सक्नुहुन्छ, बेलुनले पुरै झकी झकाउ बनाइएको छ। आज सायद उहाँ आज नआउनु भएको नहुनु भएको भएदेखि पक्कै पनि आज यो ठाउँमा यी संरचनाहरू पक्कै पनि देखिँदैनथे। त्यसो भएको हुनाले गर्दा उत्साहका साथ आज चाहिँ नि यो श्रमदान चौतारामा बेलुन लगाएर चाहिँ मेयर साहबको जन्मदिन भव्यताका साथ मनाइदिनु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
ए के अरे अनु फोटो खिच्ने होइन?
ल, नाचगान।